7-8 जना कलाकारहरूको एक मुष्ट स्वाहा पारिदिएको थियो। त्यस्तै भाबाङमा, त्यस्तै अरू अरूमा, तिनीहरूकै यादमा हो।
सुन्दर।
हरदम आइरहन्छन् तिम्रा यादहरू, हरदम आइरहन्छन् तिम्रा यादहरू, प्रत्येक बिहानी किरणसँगै आइरहन्छन् तिम्रा यादहरू।
आहा।
जति जति तात्तिँदै जान्छन् किरणहरू, उति उति तात्तिँदै जान्छन् तिम्रा यादहरू।
वाह वाह वाह, ब्युटिफुल।
त्यहाँको घटना सँगसँगै जन्मिएको मेरो नाति आज क्याम्पस जाँदै गर्दा त्यसका प्रत्येक पथ चौकमा टक टक बज्ने गर्छन् तिम्रा यादहरू।
ब्युटिफुल।
चुरेको पहाडमा होस् या महाभारतको पहाडमा होस्, पाखामा होस्, चुरेको पाखामा होस् या महाभारतको पाखामा होस् या अन्यत्र कतै होस्, जब डढेलो दन्किरहेका देख्छन् मेरा आँखाहरूले, तब तब दन्किन थाल्छन् मेरा शरीरभरि तिम्रा यादहरू।
आहा।
यही घोराइमा लड्दा लड्दै अपाङ्ग भएका कामरेड आजादकी श्रीमती, यही घोराइमा लड्दा लड्दै अपाङ्ग भएका कामरेड आजादकी श्रीमती सेवार खोलाको ढिक्कैमा बसेर जब कुटिरहेको देख्छु गिट्टी र हरेक मोर्चामा बहादुरीका साथ लड्ने कमरेड तारा मेरो घरको बाटो हुँदै मजुरी गर्न जाँदै गरेको हरेक दिन जब देख्छु, तालचरीको लाम भएर मेरो घरको छानामाथि कराइरहन्छन् तिम्रा यादहरू। पहिलो चुनावमा अनि त्यसपछि के भयो त, युद्ध गरेर गयो। त्यसपछि पहिलो चुनावमा जब सबभन्दा ठुलो संसदीय दल बन्यो पार्टी, पहिलो चुनावमा जब सबभन्दा ठुलो संसदीय दल बन्यो पार्टी, कतै उर्लन थाले सुविधाका समुद्री छालहरू र कतै बग्न थाले नमिठा भेलहरू, अनि तिम्रा कठोर यादहरूले झमझमाउन थाले मेरा शरीरका जम्मै रौँहरू। अब मेरा चेतनाका आँखाहरूले देख्न थाले कोटहरू, एउटा खल्तीमा क्रान्तिकारी तकमा र अर्को खल्तीमा प्रतिक्रान्तिकारी तकमा लुकाएका कोटहरू, र ती कोटहरूले क्रान्तिकारी तकमा आफै भिरेर प्रतिक्रान्तिकारी तकमा अरूलाई भिराइरहेको देख्दा मेरो आस्थाको टेबुलमाथि पानीबाट निकालिएका माछासरी छटपटाइरहन्छन् तिम्रा यादहरू। आस्थाको कौसीमा उभिएर हेर्दै गर्दा, आस्थाको कौसीमा बसेर उभिएर हेर्दै गर्दा कतै ओइलाइरहेछन् सौन्दर्यका चेतनाहरू, कतै ओइलाइरहेछन् सौन्दर्यका चेतनाहरू, कतै मौलाइरहेछन् काउछाका लहराहरू, कहिल्यै नसुक्ने गुलगुलेको मूलपानी हरेक गाउँघरका आँखामा ताल भइरहेछन् र मेरा आँखाहरूले सम्झिरहेछन् तिम्रा यादहरू। कतै मादल बजेको सुन्दा पनि आइदिने यादहरू, कतै मादल बजेको सुन्दा पनि आइदिने यादहरू, कतै मादल बजेको नसुन्दा पनि आइदिने यादहरू। म निवेदन गर्न चाहन्छु, एउटा धर्मले पूजा गर्ने गाईलाई अर्को धर्मले काटेर खाए चाहिँ नकाटिदिए हुन्थ्यो तिम्रा यादहरू। तिम्रा यादहरू आइरहँदा, तिम्रा यादहरू आइरहँदा तिम्रो गम्भीरतालाई जोख्न भनी कति खोजियो, त्यति ठुलो ढोक पाउनै सकिएन र जोख्ने जिम्मा सगरमाथालाई दिएको छु। आइरहने तिम्रा यादहरूलाई हरेक दिन सलाम गर्ने गरेको छु। नमस्कार।